नेपालको आधुनिक राजनैतिक इतिहासमा 2082 भदौ 23 र 24 गतेलाई सधैँ एउटा अभूतपूर्व र कहाली लाग्दो मोडका रूपमा समेटिनेछ। जेनजी युवाहरूको नेतृत्वमा सुशासन कायम, भ्रष्टाचार लगायत व्यथितिको अन्त्य र रोजगारीको माग गर्दै सुरु भएको आन्दोलनले 24 घण्टाभित्रै राज्य विप्लवको रूप लिँदा देशका प्रमुख प्रशासनिक तथा संवैधानिक धरोहरहरू आगजनी र तोडफोडको शिकार बनेका थिए। संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत खण्डहर बनेको र राज्यको बर्बर दमनमा दर्जनौं युवाहरूले ज्यान गुमाएको उक्त रक्तपातपूर्ण घटनाको एक वर्ष पुग्दै लाग्दा आन्दोलनका घाइते तथा शहीद परिवारहरू पुनः आन्दोलित बनेका छन्। केवल सत्ता फेरबदलका लागि नभई समग्र व्यथिति विरुद्ध भएको उक्त विद्रोहको जगमा बनेको बालेन शाह नेतृत्वको सरकार र गृहमन्त्री सुदन गुरुङले विगतको प्रतिबद्धता बिर्सिएको भन्दै पीडितहरूले पुनः सडक सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। यसै सन्दर्भमा जेनजी शहीद परिवार कल्याणकारी समाज र घाइते जेनजी नेपाल संयुक्त सङ्घर्ष समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरी विभिन्न कार्यक्रमको तयारी भइरहेको जानकारी दिएको छ। स्मृति दिवस र खण्डहर संसद भवनभित्रै महायज्ञ। जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेका श्रीयम चौलागाईका पिता तथा जेनजी शहीद परिवार कल्याणकारी समाजका कोषाध्यक्ष गणेश प्रसाद चौलागाईले भदौ 23 गते बानेश्वर स्थित आन्दोलनकै क्रममा जलाइएको पुरानो संसद भवन परिसरमा स्मृति दिवस आयोजना गरिने जानकारी दिए। साथै आगामी असोज 15 गतेदेखि सोही खण्डहर भवनभित्रै 7 दिने शान्ति महायज्ञ सञ्चालन गरिने र त्यसको सम्पूर्ण व्यवस्थापन तथा आर्थिक दायित्व सरकारले लिनुपर्ने उनीहरूको माग छ। जेनजी शहीद र घाइतेका परिवार आर्थिक रूपमा बलियो नभएको भन्दै चौलागाईले आयोजक आफू हुने भए पनि खर्च र स्वामित्व सरकारले बेहोर्नुपर्ने बताए। यस विषयमा गृहमन्त्रीसँग कुरा हुँदा प्रधानमन्त्रीसँग छलफल गर्छु भन्ने जवाफ दिएको उनले सुनाए।
गृहमन्त्रीजीसँगै बसेर कुरा गरेको मान्छे हुँ यो प्रोग्रामको बारेमा। उहाँले मलाई के भन्नुभयो भने, दाइ म अहिले प्रधानमन्त्रीसँग जाँदैछु, टिपेर म यो विषयमा लिएर जान्छु, छलफल गर्छु र तपाईँहरूलाई जानकारी गराउँछु भन्नुभयो। आज हप्ता दिन भयो, उहाँले कुनै एक शब्द जानकारी गराउनु भएको छैन। इभन मैले त्यस पश्चात मैले जेम्स भाइलाई फोन गरेँ। जेम्स भाइलाई फोन गरेर के भयो त भाइ, त्यो विषयमा के भन्नुभयो त गृहमन्त्रीजीले, प्रधानमन्त्रीजीले के भन्नुभएछ त यो प्रोग्रामको विषयमा भन्दाखेरि म कुरा गरेर त हजुरलाई दाइलाई भन्छु नि त भनेको, त्यहाँबाट पनि अहिलेसम्म कल आएको छैन।
गृहमन्त्री र सरकारप्रति आक्रोश। सरकारले पटक पटक आश्वासन दिए पनि 12 महिना बितिसक्दा सहमति कार्यान्वयन नगरेको भन्दै जेनजी शहीद परिवार र घाइतेहरूले सरकारप्रति विश्वास गुमेको बताएका छन्। एक महिनाभित्रै माग पूरा गर्ने गृहमन्त्री सुदन गुरुङको बाचा र मन्त्रालयका कर्मचारीहरूको गैरजिम्मेवार कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै चौलागाईले अब धैर्य गर्न नसकिने बताए। गृहमन्त्रीले एक महिनाको समय मागेकोले आन्दोलन रोकेको दावी गर्दै चौलागाईले गृहमन्त्री 6 महिनासम्म सम्पर्कमा नआएको बताएका छन्। उति बेला गृहमन्त्री गुरुङले अङ्गालो मार्दै तपाईँको छोरा त गयो, अब म तपाईँको छोरा हुँ भनेको र त्यस दिनदेखि 6 महिना हराएर फोन समेत नउठाउने गरेको उनको गुनासो छ। यसै कारण सरकारसँगको विश्वास टुटेको उनको भनाइ छ।
अगाडि पनि टाइम लाइन दिएको थियौँ, गृहमन्त्री सुदनजीले नै हामीहरूलाई भनेर तपाईँहरू दाइ यसो गर्नुहोस्, मलाई एक महिनाको टाइम दिनुहोस्, त्यो भित्रमा म सम्पूर्ण काम पुरा गर्छु भनेर भन्नुभएको हुनाले हामीहरूले हाम्रो आन्दोलन स्थगित गरेका हौँ। तर अब त्यो अवस्था छैन। हामीले उहाँको भनाइ पनि सुन्यौँ। यहाँनिर धेरैवटा समिति बनिए, सभापतिजी आफ्नै हाम्रै शहीद परिवारको कार्यकक्षमा आएर कुनै दिन शहीदको बाउलाई अगालो मारेर तपाईँको छोरा त गयो, म तपाईँको छोरा, म अब तपाईँको छोरा हुँ, म गर्छु अब के गर्छु भनेर भनेको दिनदेखि उहाँ 6 महिना हराउनु भयो।
भदौ 23 र 24 को विद्रोह कुनै एउटा दललाई सत्तामा पुर्याउन वा शक्ति फेर्न मात्रै भएको थिएन। त्यो वर्षौंदेखि गुम्सिएको युवा आक्रोश, बेरोजगारी र भ्रष्टाचार विरुद्धको विस्फोट थियो। तर विद्रोहको जगमा निर्मित वर्तमान सरकारले नै आन्दोलनका आधारभूत माग, शहीद परिवारको व्यवस्थापन र घाइतेको उपचारमा देखाएको उदासीनताले पुनः अर्को असन्तोषको आगो भित्रभित्रै सल्किरहेको देखिन्छ। सरकारले गठन गर्ने औपचारिक समितिहरू र भाषणमा दिइने सहानुभूतिले मात्रै पीडितको घाउमा मलम लगाउन सक्दैन। शहीद परिवार र घाइतेहरूलाई अभिभावकत्व प्रदान गर्दै बालेन सरकार र गृह प्रशासनले विगतका सहमतिहरूलाई कार्यान्वयन गर्नु आवश्यक देखिन्छ, नत्र पुनः अर्को आक्रोश सत्तामाथि नै पोखिन बेर नलाग्ला।